अब मलाई अरू कुरा केही पनि थाहा छैन। अब तैँले पनि यसो भन्छस् भने तँ र यो तेरो रखेटीको लागि यो घरको मूल ढोका सधैँको लागि बन्द हुनेछ, बुझिस्?
उता जेठानी दिदीले रिसले भाँड भैलो मचाइसक्नुभयो होला घरमा।
तपाईले जन्म दिने आमाको मन दुखाउनु भयो भने तपाईले गरेको हजारौं सत्कर्म र पुण्यको कामहरू पनि पापमा परिणत हुन सक्छन्। तर मेरो कारणले तपाई आमा छोराको सम्बन्ध मैले मेटाउनु हुँदैन बसन्ते।
अनि हामी यहाँबाट जाउँ।
आज
उनीहरू यहाँ आएर हाम्रो भाउजूको सम्पत्ति सबै कुम्ल्याउनलाई झुट पनि त बोलेको हुनसक्छ। मलाई त शङ्का लाग्छ यो कुरामा, किनभने ती मधु र बसन्ते दुवैजना गुन्डा र गुन्डेनी जस्ता छन्।
अनि यदि आमाको मन फर्कियो भने पछि फेरि हामी सँगै हुनेछौँ।
साँच्चै आउँछौ नि?
आउँछु।
तर मधुले आमासँग झुट बोलेको कुरा आमालाई थाहा पाइसकेपछि आमाले भने मलाई जन्म दिने आमालाई तिमीहरू झुट बोल्ने भनेर आमा बसन्त र मधुसँग रिसाएका थिए। साथीहरू, यस्तो झुट बोल्ने आमालाई दिउँसै बेच्ने भएपछि तिमीहरू मेरो घरमा नबस, मलाई नि यसरी झुक्क्याएर किन बस्छौ भनेर भनिराखेकी थिए। अन्तत आमाले तिमीहरू मेरो घर छोड गइहाल पनि भनेर भनेपछि अहिलेसम्म जे जति कुरा भएको थियो मेरै कारणले भएको थियो भनेर मधु घर छोडेर हिँड्न लागेकी थिइन्। साथीहरू, मधु र बसन्त कुरा गरिरहेको शिशिरले सुनेको थियो। ठुली आमा किन त्यसरी रिसाउनु भयो, वास्तविक कुरा ठुली आमालाई थाहा नै छैन भनेर ठुली आमालाई शिशिरले सबै कुरा भनिसकेपछि अब बाहिर जाउँ न त भनेर बाहिर निक्लिँदाखेरि बसन्त र मधुले गरेका ती सबै बाचा कसमहरू सबै कुराहरू सुनेपछि अहिले मधु भने त्यहाँबाट हिँड्नै लागेको देखिसकेपछि आमाले गएर हात समातेर रोकिसकेका थिए। अझ रोक्नै लाग्दाखेरि भने यो एपिसोड सकिएको थियो। उता सहरतिरबाट भने मधुको बुबा आमा, बुबा र सौतनी आमा भने गाउँ आउन लागेका थिए। साथीहरू, गाउँबाट हिँडिसकेको अवस्थामा अहिले मधुको बुबाको दिदीलाई भने तिमी मेरो घरमा नबस भनेर मधुको बुबाले भनेका छन् र मधुको बुबाले दिदीलाई घर पनि पठाइदिइसकेको छ। र सानी आमाले किन यस्तो गर्नुभएको, दिदीलाई यस्तो नगर्नुभएको भए हुन्थ्यो भनेर पनि भनेका थिइन्। तर पनि बाउ एकदमै धेरै एकोहोरो भइसकेका छन् किनकि तिनीहरूले के के प्लान बनाइरहेका छन्, सानी आमाले के के प्लान गरिरहेका छन् सबै बाउलाई थाहा भइसकेको हुन्थ्यो। साथीहरू, अन्तत उनीहरू गाउँबाट पनि सहरबाट पनि गाउँ हिँडिसकेका छन्। यता भने मधु र बसन्त पनि अब आमाले रोकिसकेका छन्। साथीहरू, अब के चाहिँ हुन्छ होला त, के बसन्त र मधु छुट्टिनु हुँदैन भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।